हामीले यहाँ अखिलको नेतृत्व कसैमा तपाईँको दावेदारी किन भनेर अनि हाम्रा विद्यार्थीहरू कस्ता छन्, नेताहरू के हुन् र जनताले के सोचिरहेका छन् भनेर गफ गरिरहँदाखेरि चाहिँ हिजो मात्रै केआइआइटीमा, भारतको केआइआइटी कलेजमा नेपाली विद्यार्थी मृत भेटिन्, अघिल्लो पटक पनि भेटिएको स्थिति थियो होइन।
हजुर हजुर
जस्तो यहाँ पढ्न सक्ने स्थिति छैन, एमबिबिएसमा चाहिँ 1500 2000ले एक पटकमा इन्ट्रान्समा जहाँ नाम निकाल्छ, सबै सीमित कोटाको कारणले सबैले पढ्न पाउँदैनन्।
हजुर
अनि कोही बङ्गलादेश जानुपर्ने स्थिति छ, कोही तपाईँको इन्डिया जानुपर्ने स्थिति छ।
हो
त्यहाँ गएर उनीहरूले चाहिँ शैक्षिक रूपमा आर्थिक रूपमा परिवारलाई ऋणमा पार्ने मात्रै होइन, उनीहरूले भोग्नुपर्ने मानसिक पीडाको कुरा अलग छ, परिवारसँग अलग रहँदाखेरिको पीडा अलग छ, उनीहरूले थेग्नुपर्ने त्यहाँको संस्कृतिसँग अभ्यस्त हुनुपर्ने उनीहरूको अर्को मनोवैज्ञानिक सङ्घर्ष हुन्छ। त्यति धेरै तनावहरू बिचमा मान्छे विद्यार्थीहरू चाहिँ झुन्डिएको अवस्था, मृत भेटिने अवस्था पनि छ। जस्तो यी चिजहरूमाथि चाहिँ तपाईँहरूले काम कसरी गरिराख्नु भएको छ, काम कसरी गर्ने होइन?
हो, यो अत्यन्त जेन्युन एकदमै जेन्युन प्रश्न उठाउनुभयो तपाईँहरूले। अहिले मूलतः नेपाली विद्यार्थी आन्दोलनलाई यी यस्ता विषयले अत्यन्त धेरै प्रभाव पारेको छ र हामी यिनै विषयलाई परिमार्जन कसरी गर्न सकिन्छ होइन, आम किसान मजदुरका सन्ततिहरू उच्च शिक्षाका निम्ति बाहिर जाने र चाहिँ अनाहकमा ज्यान गुमाउनु पर्ने, विभिन्न खाले यातनाहरू खप्नुपर्ने जुन खालको चाहिँ एकदमै ठुलो बाध्यता छ, यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामी अत्यन्त सचेत छौँ। म तपाईँलाई भनौँ, अघिल्लोचोटि प्रकृति लम्सालको त्यहाँ चाहिँ अब उहाँले आफ्नो जीवन गुमाउनु पर्यो, त्यो बेला हामीले यत्रो ठुलो आन्दोलन गऱ्यौँ, तपाईँहरूलाई थाहा नै छ। त्यो आन्दोलनले दुई देशबिच परराष्ट्र चाहिँ एउटा मन्त्रालयले एउटा आफ्नो कूटनीतिक नोट पठायो, त्यहाँ विभिन्न छलफल भयो, त्यो अहिले पनि चाहिँ अनुसन्धानकै दायरामा छ। त्यसको 2 महिना कट्न नपाउँदै फेरि अर्को बहिनी फर्स्ट इयर पढ्न गएको बहिनीको हत्या भएको छ अथवा सुसाइडको कुरा आएको छ। आजदेखि हामी आन्दोलनमै छौँ। यस्ता धेरै गम्भीर विषयहरू छन्। यो माथि हाम्रो केही महत्त्वपूर्ण चाहिँ अध्ययनबाट निष्कर्ष केही निस्केको छ र हामी अबको मुभमेन्ट त्यसरी अघि बढाउन खोजिरहेका छौँ। मूलतः के छ भन्दाखेरि नेपालमा एमबिबिएस अथवा ब्याचलर इन कुनै सब्जेक्ट हेल्थ साइन्स अथवा मेडिकल साइन्स पढ्नका निम्ति बाहिर जानुपर्ने बाध्यता छ है। नेपालको चिकित्सा शिक्षा आयोगको इन्ट्रान्स दिनुहुन्छ, नाम धेरैको निक्लिन्छ, पर्याप्त मात्रामा कोटा छैन, उहाँहरू बाहिर जानु परेको छ। इन्जिनियरिङमा पनि त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूको सङ्ख्या कम छ, प्राइभेट महँगो छ, त्यति महँगोको हाराहारी पैसा तिर्दा विदेशको अर्को विश्वविद्यालयको राम्रो चाहिँ त्योभन्दा राम्रो चाहिँ पढाइ पढाउन सकिन्छ, शिक्षा लिन सकिन्छ भन्ने हिसाबले मान्छे बाहिर जाने बाध्यता छ। यो विषय चिर्नुपर्छ, रोक्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
यहाँ त फेरि कोटा
यो रोक्न नसकेका कारण हामी समस्यामा छौँ। जस्तै नेपालमा एमबिबिएस पढ्न नपाएको मान्छे कहाँ जान्छ? बङ्गलादेश नभए इन्डिया, चाइना या एबिसिडी अरू ठाउँमा।
बङ्गलादेश, इन्डिया,
इन्जिनियरिङमा पनि त्यही भइराखेको छ। देशको 1.5 खर्ब, एक वर्षमा 1.5 खर्ब पैसा उच्च शिक्षाका निम्ति बाहिरिएको छ। एक वर्षमा 1,12,000देखि 1,22,000 नेपाली विद्यार्थीहरूले उच्च शिक्षाका निम्ति एनओसी लिएर जानुभएको छ।
एमबिबिएसमा
यो रोक्नुपर्छ, रोकाउनुपर्छ भनेर हामीले आन्दोलनलाई अघि बढाउन खोजेका छौँ। यहाँनिर हाम्रो एजेन्डा छ। तपाईँले भनौँ, म एउटा विषय, 7वटा प्रदेशमा कम्तीमा एक एकवटा मेडिकल कलेजहरू चाहिन्छ, हामीले आवाज उठायौँ।
जस्तो यसमा मैले मेडिकल कलेजको सन्दर्भमा सरकारले कोटा बढाउने प्रक्रिया थाल्यो भने फेरि यहाँ गोविन्द केसी अनसन बस्दिने स्थिति।
अब उहाँहरूको अनसन सुन्नु हुँदैन। उहाँले बारम्बार अनसन बसेर नेपालको खरबौँ पैसा विदेशमा जाने, विदेशमा गएका विद्यार्थीहरूले त्यहाँ विभिन्न यातना भोग्नुपर्ने, ज्यान गुमाउनु पर्ने जो बाध्यता छ, यो बाध्यताको समाधान गर्नुपर्छ। यसको वैज्ञानिक हिसाबले अध्ययन गर्नुपर्छ, हामीले बारम्बार उठाएका छौँ। 7वटा प्रदेशमा चाहिँ मेडिकल चाहिँ कलेजहरू हामीले 74मा केपी ओली प्रधानमन्त्री हुँदाखेरि हामीले कुरा उठायौँ। कर्णालीमा सुरु भयो, पहिलो ब्याच अस्ति पास आउट पनि भयो, बिचमा आएको सरकार गयो एमालेको, अहिले आएको छ। हामीले अस्ति पनि गएर हामीले भन्यौँ। जस्तै तपाईँले एउटा कुरा भनौँ, सुदूरपश्चिमको गेटामा, कैलालीको गेटामा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाका निम्ति 6-7 अर्ब पैसा 65-66 सालदेखि आजसम्म गइरहेछ। त्यसको इन्फ्रास्ट्रक्चरहरू बनि नै सक्यो 98-99% होइन। त्यहाँ इन्स्ट्रक्टरहरूको मात्रै आवश्यक छ होइन, इन्टेरियर अन्य विषयहरूको मात्रै आवश्यकता छ त्यहाँ। त्यसलाई चाँडोभन्दा चाँडो त्यो विधेयकलाई पास गरेर विश्वविद्यालयको रूपमा अघि बढाउँ भनेर हामीले कुराकानी गरेका छौँ। एउटा ब्याचमा मात्रै 500 जना विद्यार्थी एमबिबिएसमा भर्ना गर्न मिल्ने खालको चाहिँ क्यापासिटी छ त्यहाँ होइन। त्यहाँ भारतको होइन उत्तर प्रदेशदेखि लिएर उत्तराखण्डसम्मको मान्छेहरू पनि आएर त्यहाँ उपचार गर्न सक्ने अवस्था छ। नेपालको सिङ्गो सुदूरपश्चिम, कर्णाली प्रदेश र लुम्बिनीको आदि भूभागको मान्छेहरूको सेन्टर धनगढी हो होइन। अहिले पनि त्यो प्रस्तावित मेडिकल विश्वविद्यालयको छेउमा गेटा आँखा अस्पताल छ। दिनमा 400 जना बिरामीहरू आँखाको उपचार गर्न त्यहाँ आउँदाखेरि 200 जना भारतीय नागरिक हुन्छन्।
त्यहाँ त्यो चाँडो बनाऊँ हामीले आवाज उठाइराखेका छौँ। अबको आन्दोलन हामी त्यता लाने हो र स्ट्रङली सबैभन्दा चर्को दबाब त्यो दिने र त्यो ठाउँलाई मेडिकल विश्वविद्यालय बनाउन लाउने हो। त्यति मात्रै होइन, अर्को कुरा पनि म भन्छु, प्रकृति लम्साल बहिनी IT पढ्न त्यहाँ जानुभएको थियो, बुटोलको बहिनी है। उहाँ किन जानु पर्यो होला भन्दा टियुको आङ्गी क्याम्पसमा नाम ननिस्केला जस्तो भयो, टियुको प्राइभेट पढ्नुभन्दा केआइटी पढौँ केआइआइटी भनेर उहाँ जानुभयो, दुःखद निधन भयो होइन। यदि हामीले आवाज उठाए जस्तै सातवटा प्रदेशमा त्रिभुवन विश्वविद्यालयको इन्स्टिच्युट अफ इन्जिनियरिङका एक एकवटा कन्स्टिच्युट कलेजहरू मात्रै राज्यले खोलेको भए आज यो अवस्था आउँदैन। हामीले आवाज उठायौँ, खुले, तर पढाइ भएन। म कारण भन्छु, Pulchowk engineering college, Thapathali engineering college होइन, पश्चिमाञ्चल WRC, Purvanchal ERC Dharan, चारवटा आङ्गिक कलेजहरू 46 सालभन्दा अगाडि खुलेका थिए, बिचमा खुलेनन्। हामीले आवाज उठायौँ। चितवनमा चितवन इन्जिनियरिङ कलेज खुल्यो, पढाइ हुन्छ, एउटा मात्रै सब्जेक्ट पढाइ भइरहेछ। घोराई क्याम्पस भनेर चाहिँ घोराई बजारमा छ, त्यहाँ दाङमा महेन्द्र क्याम्पसको उतापट्टि साइनबोर्ड छ, अरू केही पनि छैन।
दाङमा।
खप्तड क्याम्पस भनेर डोटीको सिलगढीमा छ, जिल्ला समन्वय समितिको अफिसको चाहिँ झ्याल बाहिर एउटा साइनबोर्ड छ, पढाइ हुँदैन। हामीले आवाज त्यो बेला उठाएका थियौँ कि त्रिभुवन विश्वविद्यालयको आइओई इन्स्टिच्युट अफ इन्जिनियरिङ विश्व प्रसिद्ध छ, विश्व प्रसिद्ध छ, वर्ल्डभरि यसको चाहिँ निकै ठुलो भ्यालु छ, महत्त्व छ। हो यो टियुको आइओई अन्तर्गत कम्तीमा 7 प्रदेशमा एक एकवटा त्रिभुवन विश्वविद्यालयको आङ्गिक इन्जिनियरिङ कलेज छिटो खोलौँ, हाम्रो दबाब थियो। बिचमा सरकार परिवर्तन भयो, बजेट कसैले बढाएनन्। अहिले हामीले आवाज उठाएका छौँ, कति आउँछ थाहा छैन। यति बुझ्नु, अब गणराजको राष्ट्रिय महाधिवेशन आउने नेतृत्वले बुझ्नुभयो, पर्याप्त बजेट आएन भने त्यो बजेट लिनका निम्ति हामीले जुनसुकै खाले सङ्घर्ष हामी गर्न तयार छौँ। 7वटा प्रदेशमा आइओईको एक एकवटा चाहिँ इन्जिनियरिङ कलेज खोल्ने बित्तिकै नेपालको विद्यार्थी किटमा एक वर्षमा चाहिँ 500 जना छ, यो ब्याचमा त्यहाँ 2000 विद्यार्थी छन् भने त्यो एकैचोटि 80% घटेर 100-200 जना मात्रै जाला। हामीले त्यो हिसाबले ब्रेन ड्रेन जो भइरहेछ त्यो रोक्न सक्छौँ। हाम्रो आवाज यो अबको आन्दोलनको विषय पनि यो। यति मात्र होइन, एउटा अर्को लाइन पनि म भन्छु, हामीले त्यो बेला आवाज उठाएको त्रिभुवन विश्वविद्यालयका 77 जिल्लामा कम्तीमा एक एकवटा आङ्गिक क्याम्पसहरू खोल्नुपर्छ, 753वटा पालिकामा एक एकवटा नमुना आवासीय विद्यालयहरू खोल्नुपर्छ, 7वटा प्रदेशमा टियुको आइओएम अन्तर्गतको एक एकवटा मेडिकल कलेज, एक एकवटा नर्सिङ कलेज, एक एकवटा इन्जिनियरिङ कलेज, कम्तीमा एक एकवटा एग्रिकल्चर, फिसरी, डेरीका कलेजहरू, ट्राभल एन्ड टुरिज्मका कलेजहरू, एआई सम्बन्धी कलेजहरू, IT कलेजहरू खोल्नुपर्छ। र यति मात्रै नभई आज इन्डियाको नेपालको सिमाना 10 गजा वरिपरि 156वटा चाहिँ इन्डियाको हेल्थ साइन्सको कलेजहरू छ। 113वटा कलेजमा नेपाली विद्यार्थीहरू एचए, स्टाफ नर्स, फार्मेसी पढ्नका निम्ति त्यहाँ जानुभएको छ। किन गए? हिजो नेपालमा कुनै बेला 100वटा जति नर्सिङ कलेजहरू थियो, अहिले 36वटा थियो, अस्ति 6वटा थपेर 42वटा भयो। घटिरहेछ, बढेको छैन नि। यसलाई समाधान कसरी गर्न सकिन्छ भनेको यहाँनिर पनि सरकारले चाह्यो भने एउटा विषय छ। हिजो हाम्रा जिल्ला अस्पतालहरू 500 थिए, आज 50 सयका बनिरहेका छन्, निर्माणाधीन छन्। केही जिल्लाका 50 सय रन भइ नै सके हो। ती 50 सयको जिल्ला अस्पताल बनेका ठाउँमा 25-25 सयका प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि बनिरहेछन्। 74भन्दा अगाडि त्यो अवस्था थिएन। 74 सालमा हामीले उठाएको आवाजले यो अवस्था छ कि आज 50 सयका जिल्ला अस्पतालहरू छन्। त्यो 50 सयको जिल्ला अस्पताल र त्यो जिल्लाभित्रका भएका दुईवटा पिएससीलाई एकीकृत ढङ्गले एउटा घेरामा राखेर 100 सय भयो। र हरेक जिल्लामा एक एकवटा हेल्थ साइन्सको कलेज नेपाल सरकारले खोल्नु पर्यो। सुरुवातमा कम्तीमा 15-20वटा 30वटा जिल्लामा खोल्न सकिन्छ है। त्यो खोल्न सक्यो भने त्यहाँ एचए, स्टाफ नर्स, फार्मेसी लगायतका ल्याब स्याब लगायतका विषयहरू त्यहाँ पढाउन सक्यो भने नेपाली विद्यार्थीहरू चाहिँ 10 गजा पारी जान्छ पढ्न, जाँदैन नि त। नेपालमा पनि खोल्न सकिन्छ नि। अस्पताल त्यहीँ छ, इन्फ्रास्ट्रक्चरको समस्या रहेन नि त, होइन? प्र्याक्टिकलका निम्ति पनि समस्या रहेन नि त। एउटा एकाडेमिक बिल्डिङ न चाहिए हो र केही सीमित दरबन्दी चाहिए हो। त्यही हस्पिटलमा काम गरिराखेका त्यहीँका टिचरहरू, के अरे चाहिँ डक्टरहरू, नर्सहरूले पनि केही सब्जेक्ट त उहाँहरूले पनि पढाइदिनुहुन्छ नि त। त्यो हिसाबले अघि बढाउन सक्यो भने यो देशमा विद्यार्थीहरू बाहिर जाने अनुपात हामीले चाहिँ भत्तै घटाउन सकिन्छ, रोक्न सकिन्छ। देशको पैसा पनि बाहिर जाँदैन।
र प्रकृति लम्सालहरू अब बन्नु पर्दैन।
नौजवान मान्छेहरू चाहिँ अब कोही पनि व्यक्ति प्रकृति लम्साल बन्नु पर्दैन।
त।
यो विषय हामीले गम्भीरता साथ उठाउँछौँ। यही विषयका निम्ति अत्यन्त ठुलो चाहिँ हामी चाहिँ एउटा चाहिँ आन्दोलन गर्छौँ। मल्टिमिडियाको थ्रुबाट चाहिँ हाम्रो स्ट्रगल सुरु हुन्छ।